Hello guys and welcome back. यो सेसनको लागि सायद यो लास्ट भिडियो हो र सबभन्दा पहिला म सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु कि के छ भने तपाईहरुले you have done a great, एकदम धेरै मेहनत गर्नुभएको छ तपाईहरुले र यो मेहनतले नै तपाईलाई एकदम तपाईको त्यो लक्ष्य पुरा गर्न हेल्प गर्छ। यस, I am sure तपाईहरुमा 90% स्टुडेन्टले स्कलरसिपको नाम निकाल्नुहुन्छ र बाँकी 10% पक्कै पनि पेइङमा पढ्नुहुन्छ। ठिक छ, यो सेसनको लागि हाम्रो जर्नी सायद लेट स्टार्ट भएको थियो, म तपाईहरुको अगाडि लेट आएँ सायद। I think धेरै कुरा यस्तो छ जुन मलाई गर्ने इच्छा थियो मैले गरिनँ सायद, हैन। धेरै कुरा यस्तो छ कि तपाईहरुको कुरा मैले इच्छा पुरा गरिनँ होला, त्यसको लागि पनि म यो हात जोडेर सरी भन्छु। सायद मैले स्टार्टिङबाट त्यो कुराहरू ल्याएको भए अझै पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ, हैन। सो सरी फर that, हैन। त्यसको लागि माफ गर्नु होला, गाली नगर्नु है त प्लिज। र अब तपाईहरुलाई म केही इम्पोर्टेन्ट कुराहरू भन्छु र त्यो मिस्टेकहरू तपाईँ नगर्नु जुन मैले गरेँ सायद, हैन। किनभने मेरो ओएमआर मिस्टेक भयो, त्यही भएर म यहाँ आएँ, हैन। म त्यो फेज मलाई छोड्नु पर्यो, तपाईहरु त्यस्तो चाहिँ नगर्नुहोस्, हैन। सो आज हामी अल एबाउट ओएमआर सिट, सबै ओएमआर सिटको बारेमा कुरा गर्नेछौँ। यो कति धेरै इम्पोर्टेन्ट छ। I know कि धेरैजनाले भिडियो बनाइसके, राइट, बट मेरो यो थ्याङ्किङ भिडियो हो तपाईहरुको लागि। तपाईहरुले यतिसम्म सपोर्ट गर्नुभयो लास्टसम्म, हैन, र तपाईहरुको सपोर्टले गर्दा मलाई पनि इनर्जी आयो र मैले पनि तपाईहरुको लागि त्यो भिडियोहरू क्रिएट गरेँ। सायद धेरै छुट्यो होला भिडियोहरू, त्यसको लागि म एकदमै सरी भन्छु, हैन। ट्याक्सोनोमी र मोर्फोलोजीको भिडियो स्टिल म त्यो कमेन्ट हेर्छु, मलाई कस्तो लाग्छ कि मैले बनाइनँ जस्तो लाग्छ, हैन। बट त्यसबाट एक दुई मार्क्सको क्वेसन आउँछ, त्यस्तो गाह्रो पनि छैन। त्यो सिम्पल सिम्पल कुरा जुन मैले ऱ्याङ्क बुस्टरमा अलरेडी त्यो कलेक्ट गरिदिएको छु त्यसको लागि। र अझै पनि प्रब्लम छ भने केही पनि छैन, म एउटा ड्राइभ बनाइदिन्छु। त्यो ड्राइभमा इम्पोर्टेन्ट जति जति छ तपाईँहरूलाई त्यो लास्ट टाइममा हेर्नेवाला, त्यो म सायद भोलि बनाएर तपाईँहरूलाई त्यो ग्रुपमा लिङ्क हालिदिन्छु है त। सो आज हामी कुरा गरौँ अल एबाउट ओएमआर सिट है। यो मिस्टेकहरू नगर्नु होला। तपाईँहरूको एक्जाम 11 बजेदेखि हो, राइट? 11 बजी लास्ट मोमेन्टमा के गर्ने त्यो पनि म भन्छु। 11 बजेदेखि हो, होइन। तपाईँहरूलाई सायद 10 बजेदेखि इन्ट्री गर्न लाउँछ, पहिलादेखि नै इन्ट्री गर्न लाउँछ। किनभने सबभन्दा पहिला तपाईँहरू जानुभन्दा पहिला, सबभन्दा इन्ट्री गर्नुभन्दा पहिला गेटमा बायोमेट्रिक गर्नु होला, नबिर्सिकन। इफ ढिलो भयो भने केही छैन, उनीहरूले भन्छन् कि फर्किने बेला तपाईँहरूले गरेर जानुहोस् भनेर। Don't miss biometric सबभन्दा पहिला, ठिक छ। लाने के के थाहा छँदैछ, एनआइडी लाने या सिटिजनसिप लाने, हैन, सिटिजनसिप लाने, एडमिट कार्ड लाने, यति हुनुपर्छ। बाँकी तपाईँहरूको जुन क्वेरी छ नि, हातमा रिङ, कानमा इयर रिङ, नोजमा नोज पिन, हैन, तिनीहरू सबै खोल्न पर्छ, ठिक छ। त्यो एउटा पनि हुनु हुँदैन, not a single. तपाईँको ड्रेस बाहेक र तपाईँको त्यो दुईटा पेपर बाहेक अरू केही पनि हुनु हुँदैन, ठिक छ। केही पनि, not even एउटा थ्रेड हातमा भनेको हुन्छ नि, त्यो रक्षासूत भन्छ नि, त्यो पनि हुनु हुँदैन, ठिक छ। सो बी प्रिपेयर्ड त्यतिको लागि। अब नोजपिन खोलिरहेको छैन भनेपछि सुनारको पसलमा जानुहोस्, त्यहाँ भन्नुहोस् उहाँलाई खोलिदिनलाई, ठिक छ। रिङ निस्किरहेको छैन भनेपछि त्यहाँ गएर काट्न लाउनुहोस्, किनभने त्यो एक्जाम इम्पोर्टेन्ट छ तपाईँको त्यो नोजपिन इयरिङ भन्दा, ठिक छ। सो लाने के के, एनआइडी या त्यो सिटिजनसिप, अनि त्यसपछि दुइटैमा कुनै एउटा, र एडमिट कार्ड एकदमै इम्पोर्टेन्ट छ। एडमिट कार्ड A4 साइजमा प्रिन्ट गर्नुहोस्, तर कलर प्रिन्ट गर्नुहोस्, यो होइन कि ब्ल्याक एन्ड व्हाइट गर्छु, कलर प्रिन्ट इम्पोर्टेन्ट छ, ठिक छ। तपाईँको एक्जाम 11 बजेदेखि स्टार्ट छ, तपाईँ 11 बजे तपाईँको हातमा क्वेसन हुन्छ, यस, तपाईँ एक्जाम हलमा हुनुहुन्छ। अनि त्यसपछि तपाईँहरू इन्ट्री गर्नुभयो 10 बजे, ल ठिक छ, 10, 10:30 बजे तपाईँहरूलाई के गर्यो, क्लासमा इन्ट्री गर्न लाग्यो, या 10:45मा तपाईँहरूलाई के गर्यो, क्लासमा इन्ट्री गर्न लाग्यो। तपाईँहरूलाई 15 मिनट्स हुन्छ, एप्रोक्स 15 to 20 minutes हुन्छ तपाईँहरूलाई के गर्न, ओएमआर फिल गर्न। म यसलाई दुई पार्ट्समा डिभाइड गर्छु, हेर्नुहोस् कसरी दुई पार्ट्समा डिभाइड गर्छु भनेपछि यो ल यताबाट, यताभन्दा पनि ल यताबाट यो फर्स्ट पार्ट भयो, हैन, यो फर्स्ट हाफ, यो सेकेन्ड हाफ। ल फर्स्ट हाफ र सेकेन्ड हाफ किन भन्यो भनेपछि सेम यो तपाईँको एमएससीले दिएको ओएमआर हो, हैन। हेर्नुहोस् यसमा एभ्री डिटेलिङ, यो तपाईँलाई 15 देखि 20 मिनट पाउनुहुन्छ तपाईँहरू यो फिल गर्नलाई। सो एक एक कुरा ध्यानले गर्नुहोस्। तपाईँको नाम पहिला त आत्तिनु हुँदैन त्यहाँ, एकदम रिल्याक्स भएर त्यो 15 मिनट एकदमै धेरै ध्यानले, किनभने एउटा स्टुडेन्टको लागि एउटा मात्र ओएमआर हुन्छ, ओएमआर तपाईँहरूले पाउनुहुन्न र यो तपाईँको लकको कुरा हो। सो फर्स्टमा तपाईँहरूको फर्स्ट नेम होइन, फर्स्ट नेम मात्र, जस्तै कि मेरो नाम प्रतीक, राइट, म लेख्छु PRATIK, block लेटरमा लेख्ने है त, ब्लक लेटरमा लेख्छु ल PRATIK, ठिक छ। ओके, त्यसपछि ल कसै अरूकै नाम लेखौँ न त, जस्तै कि ल NITESH, ल नितेश भयो होइन। उसको मिडल नेम के रहेछ, राज। सो राज यतैबाट स्टार्ट नगर्ने कि, धेरैजनाले हातेर यस्तो गर्छन् र मिस्टेक हुन्छ, ठिक छ। सो राज मिडल नेम हो भनेपछि RAJ अनि लास्ट नेम YADAV, एउटा एउटा कोठामा लेख्नु, यति लेख्नुभयो। त्यसपछि सेकेन्डमा आउनुहोस् तपाईँको प्रोग्राममा। प्रोग्राम के छ, तपाईँहरू एमबिबिएस दिँदै हुनुहुन्छ भने एमबिबिएस लेख्नुहोस्। अब जस्तै तपाईँको रोल नम्बर आयो 26584 होइन, धेरैजनाले यहाँ मिस्टेक गर्छन् र ढुक्कै हुन्छ है, त्यहाँ इन्स्ट्रक्सन एउटा बोर्डमा चाहिँ टाँसिरहेको हुन्छ हरेक क्लासमा। अब 2 छ भनेपछि हेर्नुहोस् है, यो 0लाई 1 र यसलाई 2 गर्ने होइन नि, तपाईँहरूले यति धेरै इक्जाम दिनुभएको छ, अब चाहिँ पक्कै पनि एक्सपर्ट हुनुभएको छ। तर तपाईँहरूले के गर्नुभयो, कतै कतै ओभलमा दिनुभयो, कतै त्यो सर्कलमा दिनुभयो, कतै कतै यस्तो वालामा इक्जाम दिनुभयो। तर हाम्रो के हुन्छ, सेम यही स्ट्रक्चरको हुन्छ। सो 2मा गएर सट्ट के गर्ने, लगाउने कलर भनेपछि अब यो यस्तोवाला छ भनेपछि होइन, यसलाई गोलै बनाइदिने होइन क्या, यो यस्तो ओभलवाला छ भने होइन के गर्ने, पेरिफेरी टु कता आउने, सेन्टर आउने, पेरिफेरी टु सेन्टर ठ्याक्कै यस्तोमा छोडिदिने, ठिक छ। ओके, अब यसमा पनि जस्तै कि ल यो तपाईँको ओएमआर को फिलिङ हो, यसलाई पनि तपाईँ फिल गर्दै हुनुहुन्छ, यति गर्नुभयो, यति गर्नुभयो, ल यति छोडिदिनु भयो बिचमा, यो यति वाइट तपाईँको लागि यो एन्सर रिडै गर्दैन, ठिक छ। तपाईँहरू भर्नुभयो एकदम मजाले। अब 6 6 खोज्नुभयो, 6 यता छ, ल 6 पनि सेन्टर टु पेरिफेरी फिल गरेँ। त्यसपछि 5 खोज्नुभयो, 5 यता छ, त्यसपछि 8 यता छ र 4 यता छ। हेर्नुहोस् तपाईँको यो लेखेको कुरा त हेर्छ हेर्छ, बट ओएमआर मेसिनले रिड गर्ने भनेको यो डट लागेको कुराहरू, यो डट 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 जुन हुन्छ नि लगाउँछ नि हामी, त्यसले रिड गर्छ, त्यो कुरा रिड गर्छ। त्यसपछि तपाईँलाई एक्जाम डेट लेख्नुपर्ने हुन्छ र एक्जाम डेट तपाईँको के छ, तपाईँको एडमिट कार्डमै हुन्छ, त्यहाँबाट सर एकचोटि हेर्नुहोस्, लेख्नुहोस्, ठिक छ। यहाँ तपाईँले साइन गर्नुपर्ने हुन्छ, तपाईँले साइन गर्नुभयो, ठिक छ, यति गर्नुभयो। अब तपाईँहरू यो कुरामा हेर्दै हुनुहुन्छ एउटा एन्सर सिट नम्बर, यो तपाईँहरूलाई गार्डले भनिहाल्छ, यो क्वेसन पेपरमा के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, ठिक छ। यति गर्नुभयो। मोस्ट इम्पोर्टेन्ट, तपाईँहरूलाई क्वेसन आउँछ जति बेला हातमा होइन, त्यति बेलासम्म तपाईँले यति चाहिँ फिल गरिसक्नुहुन्छ, यति फिल गरिसक्नुहुन्छ, यति पार्ट्स मजाले तपाईँले सकिसक्नु भएको छ फिल गरेर, राइट। यति पार्ट्स तपाईँहरूले मजाले फिल गरेर गरिसक्नु भएको रहेछ भनेपछि अब तपाईँहरूले के भन्छु, यो चाहिँ क्वेसन पेपरमा लेख्नु छ र त्यसपछि क्वेसनमा ए बी सी डी चारवटा सेट होला, त्यो चारवटा सेटमध्ये एउटा सेट तपाईँलाई कुनै पर्यो, जस्तै बी पर्यो, बी पर्यो भने क्वेसन सेट यहाँ लेख्नुपर्ने हो, यत्तिकै बक्समा हुन्छ है, यत्तिकै यो एरियामा यत्तिकै हुन्छ, यो एरिया यहीँ हुन्छ सेम। तपाईँले यहाँ बी लेख्नुभयो तर यहाँ कलर लाउनु भएन भनेपछि त्यो हुँदैन। सो बी लेखेपछि यहाँ के गर्ने, ठ्याक्कै कलर पनि लाउने कि मलाई बी सेट पर्यो भनेर, ठिक छ। ओके, अब तपाईँहरू कसरी ओएमआर फिल गर्नुहुन्छ त्यो मलाई थाहा छैन, बट म के भन्छु भने पोर्सन पोर्सन वाइज गर्नुहोस्। अब यो ओएमआर जस्तो एकदम स्ट्रेट छ नि, हो जस्तो एकदम स्ट्रेट छ सिधै त्यस्तै स्ट्रेट हुनु पर्यो, राइट, एकदम स्ट्रेट। यहाँ यस्तो छ नि, हो एकदम रेक्ट्याङ्गुलर छ भनेपछि एकदम स्ट्रेट हुनु पर्यो, not even bend, केही पनि हुनु भएन, यो कर्नल पनि यसरी बेन्ड हुनु भएन, यताबाट बेन्ड हुनु भएन, कतैबाट पनि। इफ तपाईँहरूले यसरी के गर्नुहुन्छ भनेपछि बेन्च हुन्छ नि तपाईँको, के हुन्छ बेन्चमा तपाईँहरू यसरी राख्नुभयो होइन एकछिनलाई, अब त्यसरी राख्नुभयो ब्रेन्चमा। अब ब्रेन्चमा के हुन्छ तपाईँको आधी ओएमआर सिट आधी ओएमआर सिट यस्तो छ, अब यसमा हात राखेर तपाईँहरू गर्दै हुनुहुन्छ भनेपछि यताबाट बाङ्गो हुन्छ, सो त्यस्तो नगर्नुहोस्। एउटा बेन्च हुन्छ, मोस्टली एकजना यता हुन्छ एकजना यता हुन्छ। सो ओएमआर के गर्नुहोस्, भयो तलमा छिराउनेवाला हुन्छ त्यहाँ छिराएर राखिदिनुहोस्, क्वेसन सल्भ गर्दै जानुहोस्। अब अर्को कुरा के गर्ने भनेपछि सबभन्दा पहिला एक्जाम यति भर्नुभयो, ओएमआर राखिदिनुहोस्। अब एक्जाम स्टार्ट भयो, तपाईँले 11 बजे क्वेसन पाउनुभयो, 11 बजे क्वेसन पाउनुभयो भने चारवटा कुरा गर्नुहोस्। फर्स्टमा के गर्ने, तपाईँलाई इजी जुन लाग्छ, जस्तै कि अब सबैलाई बायो इजी लाग्ने हो, सो बायोमा जानुहोस् जुनबाट तपाईँलाई कन्फिडेन्स लाग्छ। क्वेसन हेर्नुभयो ठ्याक्कै, अब बायोको 80वटा क्वेसन छ होइन, बायोको 80वटा क्वेसन छ, यसबाट तपाईँहरूले गर्नुभयो, बोटनी पनि खतम गर्नुभयो, जुलोजी पनि खतम गर्नुभयो। धेरैजनाले के गर्छन्, टोटल क्वेसन सल्भ गरेर ओएमआर फिल गर्छन्, एउटा तरिका। तर के गर्नुहोस्, म एउटा कुरा के भन्छु भनेपछि हेर्नुहोस्, बायोमा धेरै टाइम लाग्दैन होइन, किनभने 180 एउटा क्वेसन 180 मिनटमा 200वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ तपाईँहरूलाई। र फिजिक्स केमिस्ट्रीमा के हुन्छ, न्युमेरिकल आउँछ, म्याथमा हुन्छ न्युमेरिकल। सो हामीलाई टाइम बचाउने कुन हो, बायो, ठिक छ। फर्स्टमा के गर्नुहोस्, बायो स्टार्ट गर्नुहोस् हैन। अब तपाईँलाई जुन जुन सब्जेक्ट एकदम इजी लाग्छ त्यहाँबाट स्टार्ट गर्नुहोस्। बायो स्टार्ट गर्नुभयो, बोटनीको 40वटा, जुलोजीको 40वटा, यसबाट तपाईँले 30वटा यसको गर्नुभयो, 30वटा यसको गर्नुभयो, त्यति मात्रै आउँछ तपाईँले, त्यो 30-30वटा क्वेसन मात्रै आउँछ भनेपछि के गर्नुहोस्, ओएमआर फिल गरिहाल्नुहोस्। जस्तै कि अब लास्टमा तपाईँलाई हतार हुन्छ कि 15वटा म्याथ मात्रै गरेँ, 5वटा बाँकी थियो अनि ओएमआर पनि भरेको छैन, अब हतार हतारमा 15वटा लगाउनुहुन्छ कि 5वटा गर्नुहुन्छ, त्यस्तो हुन्छ। सो फर्स्टमा के गर्नुहोस्, यति 60वटा क्वेसन, 80वटा क्वेसनमा 60वटा भयो भने ओएमआर फिल गरिहाल्ने, किनभने यो 80 मार्क्समा 60 मार्क्स त फिक्स भयो नि त तपाईँको हैन। त्यो कुरा भएर पछि गएर 5वटा क्वेसन छुट्यो भने पनि तपाईँहरूले के गर्नुहुन्छ, यो 15वटा क्वेसनको त ओएमआर लगाउनुहुन्छ नि त, त्यो भएर ठिक छ। ओके, सो तपाईँहरू 80 यस्तै हुन्छ, 50 50 50 50 50 सेसनमा के हुन्छ, डिभाइड हुन्छ। ओएमआरलाई बेन्ड अलिकति पनि बेन्ड हुनु हुँदैन, किनभने तपाईँहरूको ओएमआर बिग्रियो भने, थोरै बिग्रियो भने के हुन्छ, तपाईँको एक्जाम क्यान्सल हुन्छ। तपाईँले एक्जाम दिए नदिए केही पनि त्यसको प्रफिट हुँदैन, ठिक छ। सो ओएमआर एकदम मोस्ट इम्पोर्टेन्ट हो तपाईँहरूको लागि। अब हेर्नुहोस् 50 50 यति छ। अब यसमा ध्यान चाहिँ यो दिनुहोस् कि कसैको बायो, अब ए सेक्सन पऱ्यो, ए सेक्सनमा सायद सुन्नु फर्स्टमा जुलोजी छ, बी सेट पऱ्यो, बी सेट पऱ्यो, यसमा के छ, बोटनी छ, सी सेट पऱ्यो, सी सेटमा के छ, फिजिक्स छ, डी सेट पऱ्यो, यसमा के छ, केमिस्ट्री छ। सो तपाईँहरू जुन इजी लाग्छ त्यहाँबाट स्टार्ट गर्नुहोस् र ओएमआर फिल गरिहाल्नुहोस्। अब यति यति भयो। त्यसपछि अब क्वेसन होला तपाईँहरूलाई, एउटा क्वेसन इजी आयो त्यो गर्नुभयो, अर्को क्वेसन देखेको देखेको जस्तो लाग्छ तर दुईवटा अप्सनमा कन्फ्युजन छु भनेपछि त्यो क्वेसनमा त्यति धेरै टाइम नलिनुहोस्, अर्को क्वेसनमा गइहाल्नुहोस्, त्यसलाई मार्क गर्नुहोस् होइन, ल यसलाई मैले मार्क गरेँ, अर्को क्वेसनमा पुगिहाल्नुहोस् ठ्याक्कै। अर्को क्वेसनमा पुगेर ल यो यसरी गर्ने, यो क्वेसन आयो, यसको क्वेसनमा मलाई दुईवटा तिनवटा अप्सनमा डट छ भनेपछि यो क्वेसन पनि स्किप गर्ने, अर्को क्वेसनमा पढ्ने। It means त्यहाँ धेरै वेट गर्नु छैन कि यो क्वेसन भएन भने अब यसमा 5 मिनट टाइम दिन्छु, त्यस्तो होइन। पहिला जति क्वेसन आउँछ, इभन 200 क्वेसन्समा जतिवटा क्वेसन आउँछ पहिला त्यो सबै गरिहाल्ने ठ्याक्कै। अर्को कुरा मोस्ट इम्पोर्टेन्ट कुरा, कसै कसैले के गर्छन् कि स्टार्ट गर्छन्, राइट, यताबाट स्टार्ट गर्छन्, 200 क्वेसन भयो, 200 क्वेसन भयो भने अब जस्तै कि बायोलोजी, बोटनी र जुलोजीको 80वटा क्वेसन भयो, 80वटा क्वेसन गरेँ, अब लगाउँछु, अब लाइक तिमीहरूले 80बाट स्टार्ट गर्छौ, 80बाट लगायो, 79मा लगायो, 78मा लगायो, यसरी धेरैजना स्टुडेन्टले गर्छन्। सो म के भन्छु, त्यस्तो मिस्टेक चाहिँ नगर्नुहोस्। अब तपाईँ हेर्नुहोस् त 80 यहाँ छ, 80को एन्सर ए भयो, ल 79को बी भयो, यसको सी भयो, यसको ए भयो, यसको फेरि बी भयो, यसरी यसरी तपाईँहरूले लगाउनु भयो भने के हुन्छ, अब यहाँ त हात आउँछ नि, यहाँ यस्तो माथि लगाउनु गयो भने यहाँ त हात आउँछ, र त्यो जेल पेन हुन्छ, जेल पेन हामीलाई भित्रै दिन्छ होइन, भित्रै दिन्छ भनेपछि यो हातले के हुन्छ, केरिन्छ, र केरियो भने एक आपससँग यदि एउटा अप्सन सी हो, अर्को अप्सन पनि सी हो भनेपछि यो दुइटै यदि यस्तो मिल्यो भने, यो यस्तो मिल्यो भने गयो तपाईँको, त्यस्तो मिल्नु भएन त्यो कुरा। त्यही भएर if OMR feel गर्दै हुनुहुन्छ भने always fill from top to bottom, कता टप टु बटम। किनभने अब हेर्नुहोस् त, जस्तै 1 नम्बरमा गर्नु हो अनि त्यसमा ह्यान्ड त के हुन्छ, स्लाइटली डाउन हुँदै जान्छ नि त, कुनै प्रब्लम हुन्छ हुँदैन, ठिक छ। ओके, अब तपाईँहरूलाई लाग्यो कि मैले 159को एन्सर ए थियो होइन, मैले के लगाएँ, मतलब एन्सर सी थियो होइन, मैले एमा लगाइदिएँ। ल अब यसको मार्क्स त काट्छ, किनभने एक मार्क्स त कटे कटे सँगै के हुन्छ, 25% मार्क्स पनि कट्छ। It means एउटा क्वेसन रङ भयो भने 1.25 मार्क्स गयो तपाईँहरूको, 1.25 गयो। It means अब मलाई के गर्नु छ भनेपछि यो 1.25 बचाउनु छ भनेपछि अर्को क्वेसनमा पनि यस्तो ओएमआरमा पनि लगाइदिने। It means यो क्वेसनले के हुन्छ, डिस्क्वालिफाई हुन्छ, यो काउन्टै हुँदैन। यो एउटा दिमाग लगाउन सकिन्छ, ठिक छ। ओके, अर्को कुरा म भन्छु, तुक्का नहान्नु होला सकेसम्म। यदि तपाईँहरूलाई आउँछ भने अप्सन नेग्लेक्ट गरेर जानुहोस् होइन, यसको अप्सन यो हुनसक्छ, यसको अप्सन यो हुनसक्छ। अब अर्को कुरा पनि ध्यान दिनुहोस् है, जस्तै कि तपाईँहरूको क्वेसन हो एउटा, ल क्वेसन दियो होइन, अप्सन यसरी पनि दिन सक्छ, ए बी सी डी यसरी पनि दिन सक्छ, या ए बी सी डी हो। यो कुरा पनि ध्यान राख्नुहोस्, हतार हतार होइन, एकदमै काम त्यो 3 घन्टा तपाईँहरूले जसरी त्यो चलाउनु भयो त्यति तपाईँहरूलाई इफेक्टिभ हुन्छ, ठिक छ। सो यो कुराहरू तपाईँहरूलाई फलो गर्नुपर्ने हुन्छ, थाहा छ। पेन पनि भित्रै दिन्छ फ्रेसरहरूको लागि, यो इम्पोर्टेन्ट नोटिस, पेन पनि भित्रै दिन्छ। एक्जाममा भनेको छ तपाईँहरूले 2 आवर्स पहिले जान, 11 बजीदेखि एक्जाम हो भनेपछि 11 बजीदेखि एक्जाम हो भनेपछि 9 बजीतिर पुग्न भनिसकेको छ, किनभने बायोमेट्रिक्समा टाइम लाग्छ त्यो बायोमेट्रिक्स गर्नलाई, ठिक छ। अब तपाईँहरू जति छिटो जानुभयो, लाइक अब 10:30 बजी जानुभयो भने बायोमेट्रिक्स गर्नुपर्छ, केही छैन, नगर्ने होइन।
सो 10 बजे जाँदा पनि हुन्छ, बट 2 घन्टा अगाडि गयो भने सेन्टर अब रुम सुम सबै खोजेर कम्फर्टेबल भइन्छ क्या अलिकति, ठिक छ। अब एउटा कुरा म भन्छु, सो जसको सेन्टर एकदमै धेरै टाढा छ, तपाईँ त्यो ठाउँको लागि नयाँ हुनुहुन्छ भनेपछि सिम्पल भन्छु, इफ तपाईँहरूलाई टाइम भेटिरहेको छैन भनेपछि त्यो दिन पठाउ गर्नु होला, पठाउमा लोकेसन हाल्ने त्यहाँ जाने र ब्याग मोबाइल सोबाइल केही लाँदै हुनुहुन्छ भने त्यो ब्यागमा राखेर कुनै पसलवालालाई दिँदा हुन्छ, ठिक छ। जसको नजिक छ त्यसको एकदमै बेस्ट छ। यदि त्यस्तो छैन भनेपछि एक दिनको अब 1-2 घन्टा त लाग्ने हो, त्यहाँ गएर भिजिट गरेर त्यो सेन्टर हेरिहाल्नुहोस् है त, ठिक छ। यति कुरा गर्नुहोस्, यतिभन्दा एक्स्ट्रा केही गर्न पर्दैन। अर्को कुरा म भन्छु कि यति कुरा मेरो मान्नुभयो भनेपछि अब लास्ट कुरा के मानिदिनुहोस् भनेपछि लास्ट छ होइन, थाहा छ सबैलाई कि सबभन्दा बढी इम्पोर्टेन्ट के हो, रिभिजन हो होइन, के हो, रिभिजन हो। सो रिभिजन त्यति नै धेरै इम्पोर्टेन्ट छ तपाईँहरूलाई कि अब लास्ट टाइममा यो हुन्छ, यो पनि पढिनँ, त्यो पनि पढिनँ, यो पनि छुट्यो, त्यो पनि छुट्यो। सो बी काम होइन, धेरै स्टुडेन्ट तपाईँहरूको कम्पिटिसनमा पनि हुँदैन, तपाईँहरूले जति पढ्नु भएको छ त्यति पनि पढेको छैन होला। सो बी काम, रिभिजन गर्नुहोस्, एकदम क्वाइट इम्पोर्टेन्ट छ, लास्ट लास्ट मोमेन्ट छ। सो इम्पोर्टेन्ट जति कुराहरू छ सबै पढिहाल्नुहोस् होइन, जे जे मैले भने ऱ्याङ्क बुस्टर एकचोटि रिभिजन गर्नुहुन्छ भने त्यो गरिहाल्नुहोस्, त्यहाँबाट क्वेसन पर्छ पर्छ नै स्योर हो म, परेन भने मैले भने। र एउटा कुरा म भन्छु के हेर्नुहोस्, आफूलाई विक हुने मोमेन्ट नदिनुहोस्। आफूले विक हुने मोमेन्ट पाउनुभयो भने पढ्न सक्नुहुन्न, यो मेरो ग्यारेन्टी हो, यदि तपाईँहरू पढ्न सक्नुहुन्न। सो विक हुने मोमेन्ट्स नदिनुहोस्, बी स्ट्रङ र टेन्सन नलिनुहोस्। अरूले एउटा टाइमको लागि मात्रै गाइडेन्स गर्छ। If by mistake कसैको नाम निस्केन भने पनि म यहीँ हुन्छु होइन। इभन किनभने तपाईँहरूको अरू मेन्टरहरूले भन्छ नि कि एक्जाममा के आउँछ, यति पढ यो पढ, तर एक्जाम पछि तपाईँलाई जुन प्रब्लम फिल हुन्छ त्यति बेला तपाईँको साथ सपोर्टमा कोही पनि हुँदैन I think. So त्यति बेला पनि म हुनेछु तपाईँको कुरा सुन्नलाई, तपाईँलाई मोटिभेट गर्नलाई, तपाईँलाई एउटा डाइरेक्सन देखाउनलाई पक्कै पनि म त्यहाँ हुनेछु। So feel free to come here, यानि कि युट्युबमा, वाट्सएप म्यासेज, टेलिग्राम, जहाँ पनि I will be there. र एउटा अझै कुरा सरी के भन्यो भने अब मलाई आफ्नो पनि अलिकति हेल्थ इस्युज थियो, धेरै थियो होइन, जुन म फाइट गरिरहेको थिएँ कन्टिन्युटी, हेल्थ इस्युज थियो, फ्यामिली प्रब्लम्स यताउति धेरै थुप्रै प्रब्लम्स भयो यो बिचबिचमा। अनि त्यसको लागि मैले अलिकति धेरै टाइम दिन सकिनँ, सायद तपाईँहरूको टेक्स्टको रिप्लाई गर्न सकिनँ, त्यसको लागि पनि म सरी भन्छु। र अब लास्ट 2 डेज छ होइन, 2 डेज छ। र के गर्नुहोस्, अब सबै जति इम्पोर्टेन्ट कुराहरू छ सबै स्क्यान गरिदिनुहोस् र होइन, सबै स्क्यान गरिदिनुहोस्, हेल्दी बस्नुहोस् अलिकति होइन, ल मजाले। र तपाईँको इक्जाम पर्सि हो भनेपछि होइन, पर्सि त होइन, भोलि र पर्सि होइन, स्याटरडे हो भनेपछि केही छैन, निन्द्रा लाग्दैन थाहा छ मलाई, बट कमसेकम 5 to 6 आवर्सको स्लिप चाहिँ त्यो दिन इम्पोर्टेन्ट छ, किनभने तपाईँलाई 11 to 1 एकदम आफूलाई स्टेबल राख्नु छ त्यो दिन, ठिक छ। सो धेरै गफ नदिउँ, तपाईँहरूको टाइम एकदमै प्रिसियस छ, इम्पोर्टेन्ट कुराहरू स्क्यान गर्नुहोस् र म सकेसम्म खोजेर त्यो ड्राइभ बनाएर तपाईँहरूलाई भोलि साँझसम्म जसरी भयो भने म त्यो हालिदिन्छु, ठिक छ। सो यति भन्दै यो सेसनको लागि म बिदा माग्छु तपाईँहरूसँग। भयो भने फेरि पनि भेटौँला र न्यू सेसनमा अझै पनि स्ट्रङ्गर भएर आउँछु होला। त्यति बेलासम्मको लागि best wishes to your exam एकदमै धेरै, र तपाईँहरूको साथ यतिसम्म थियो, खुसी लाग्यो। फेरि पनि नयाँ खुसीको कुरा सुन्न पाओस् तपाईँहरूको, दाइ मेरो नाम निस्क्यो भनेर। Okay, so bye bye.